त अब 1,65,000-80,000 जति भयो होला बुढाको।
आमामा यस्तो कुरा नगरे हो भने भिडियो बनाइरहेको थिएँ। नगरे
अन्त अब ऋणले च्यापेछ त म के
फेरि भयो मम्मी, भयो भयो यो फेरि।
चाहिँ खेमेको ड्याडीसँग कुरा गर्दै हुनुहुन्छ है गाइज। हामीले चाहिँ ड्याडी खेमेको ड्याडीलाई चाहिँ माग गरेको क्या।
ड्याडीलाई कहिले बोलाउने तपाईँले कहिले बोलाउन सक्
कस्तो राम्रो यसको नाम त,
यस्तोमा क्या यता केटीहरूले मेरो ड्याडीको नाम चाहिँ बुद्धि बहादुर है,
कसले आँखा लगाएको चाहिँ फेरि बगाउनु। गाइज नाम चाहिँ बुद्धि बहादुर होइन, बुद्धि चाहिँ तर पछि आएको है उहाँको है।
बुद्धि बहादुर। कस्तो छ मेरो रुम?
हेर है म चाहिँ लगाइ हामी चाहिँ खेमे कोठा आउँदैछ, हामी बाबा र म चाहिँ है।
ड्याडीलाई देखाइ
कस्तो लाग्यो? वाउ खेमे वाउ, कसरी भएको यो सबै कहिले?
प्लान्टहरू लिएर आएर आज हेर्न कार्पेट काट्न नआएर त हेर्न होइन क्या।
ल ड्याडी अबे धुलो
ओहो बिस्तारै मम्मी, ओहो खुट्टा काटेर आउनु मम्मी, खुट्टै काटेर आउनु।
खुट्टा, ए खुट्टा
यहाँ हेर्नु न कार्पेट बिग्रेर, कार्पेट बिग्रेर च्यात्नु नआएर
के बिग्रियो? यो त यस्तै हो, यो त जान्ने मान्छे गरेपछि यस्तै हो, यस्तरी ओछ्याने होला नि कार्पेट यस्तो।
अनि हल्का।
हेर्नु यहाँ खेमेले सामान जोड्यो।
त्यो उता ब्याङ्कमा कतिको किस्ता बाँकी अब?
ब्याङ्क किस्ता त अब 1,65,000-80,000 जति भयो होला बुढाको, 2 लाखै छ भन्नु नि भयो अब ब्याज स्याज हानेर।
आमामा ओहो यस्तो कुरा नगरे हो भने भिडियो बनाइरहेको थिएँ मम्मी, यस्तो भिडियो बनाइरहेको थिएँ, यस्तो कुरा नगरे
अन्त अब ऋणले च्यापेछ त म के
फेरि भयो मम्मी, भयो भयो यो फेरि।
आत्महत्या गरेर मरौँ जस्तो लाग्छ कहिले त सम्झिँदा के।
आत्महत्या गरेर कि माग्ने हो कि माग्ने हो गाइजहरूलाई?
के माग्नु गाइसलाई त बिचरा लास होला
लाज लाग्छ, हामी पहिला मिहिनेत गरौँ है आफ्नै
होइन क्या। अब ऋणकै लागि त पैसा नमागौँ गाइजहरूलाई लाज हुन्छ होइन। के गरेको है खेमेको मम्मीहरूले यस्तो भनेर तिर बिल्ला हुन्छ होइन।
बेला हुन्छ।
बडो हामी यस्तो गरौँ, सकेसम्म मेहनत गरौँ, मेहनत के गरेर मेहनत गर्ने।
ओहो ल लाइभ बसेर।
ल ड्याडीसँग लाइफ बसेको छ, भर्खर 1.5 लाख रुपियाँ त उता कमाइसकेँ होइन। अब यता खेमेसँग बसेपछि अब 2 लाख जति त यताबाट मार भइहाल्छ।
ए त्यसो तपाईँ त काफी मुस्ताङ हो कि कता?
रामेछापको हौ का उता मुस्ताङ त
ए रामेछाप हो न
बुढो मुस्ताङतिर गएर आएर चाहिँ बेगमा जाने क्या।
त्यही गर्नु पर्ला है।
ड्याडी त नआउने रे भाइ,
ड्याडी नआउनु रे, किन नआउने ड्याडी?
ड्याडीले आफै सोध्यो
औ किन नआउने भने?
ड्याडी
नेपाल आउनु मन छैन? नेपाल आउनु भनेको त डन्डीफोर डन्डीफोर आयो हेर्न।
कस्तो राम्रो यसको नाम त,
अँ डन्डीफोर हेर्ने यस्तोमा क्या, यता यता खै केटीहरूले
कसले आँखा लगाएको चाहिँ? केटीहरूले भने चाहिँ को केटी?
राम्रो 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 प्रगति गर्दै जाऊ, राम्रो प्रगति गर्दै जाऊ।
केटीहरू चाहिँ केटीहरू केटीहरू भने हरू।
एकैचोटि स्टेजमा आउँछ अब, एकैचोटि स्टेजमा।
ओहो स्टेजमा चाहिँ कतिचोटि आउनु पऱ्यो अब।
स्टेजमा चाहिँ कतिचोटि आउनु पर्यो?
अनि हिजो स्टेजमा त्यो हिजो गएको ठाउँमा त पुरै अहिलेसम्मको त्यो ठुलो क्लबमा अनि मेरो चाहिँ त्यहाँ भिडियो चलिरहेको रहेछ क्या।
म चाहिँ मैले जटले देखाएको थियो, म त आपा त्यो त त्यहाँ गएछ, मलाई चाहिँ केही नभनिकन गएको त भनेको थियो त होइन त हिजो
होइन त्यो हिजो चाहिँ म चाहिँ गएन, तर मेरो भिडियो चाहिँ त्यहाँ प्ले भइरहेको थियो क्या।
त्यहाँ भइरहेको रहेछ। मैले नि के म त एक एक कुन्ना काप्चातिर हेर्ने, म त सब हेर्ने।
सबै हेर्ने भएछ है।
ठिक छ, राम्रो छ, राम्रो छ, राम्रोसँग प्रगति गरेर अगाडि बढ। मबाट चाहिने हेल्पहरू यताबाट भइहाल्छ, केही टेन्सन गर्नु पर्दैन।
खोइ त भ्लग बनाउन यहाँ आउनु पऱ्यो भनिरहेको छ मान्छेले होइन?
खेमेको बाबा चाहिँ भ्लग बनाउन आउनु पर्यो अरे। अनि मम्मी चाहिँ आइसक्यो, तर मम्मी त एक्लै हुनुहुँदो रहेछ। उसको लागि बाबा नै ल्याइदिएर भ्लग बनाउनु खेमे त ए भनेर भन्दै हुनुहुन्थ्यो। के गर्ने बुढो आउने र?
म त अब त्यो अब अहिले आएर पो म त पछुताएँ त। म त त्यो काँक्रा बोकेर, त्यो डोकोमा काँक्रा बोकेर
मेरो बुढा त मस्किन्छ, मेरो बुढाको त भाइरल हुन्थ्यो नि बुढो, त्यो हालिदिन्छ है म। त्यो फोटो चाहिँ कहाँ छ त? कहाँ छ?
त्यो उस चाहिँ उस गरिदिनु पायो भएदेखिमा पहिले पैसा कमाइसक्दो रहेछ। अब त्यो बुद्धि होइन, आफूलाई हाल्नु नआउने, अरूले नहालिदिँदो रहेछ, के गर्नु?
बुद्धि बहादुरको मगरको बुद्धि बहादुर भने बुद्धि छैन भने होला बिचरा।
नाम चाहिँ फेरि बुद्धि बहादुर रे, के गर्नु?
काँक्रा बोकेर त्यो डोकोमा काँक्रा बोकेर चाहिँ नि, त्यो बाइकमा काँक्रा बोकेर चाहिँ नि ऊ भिडियो गरेर चाहिँ टिकटकमा हालिदियो भने म पहिले भाइरल हुने रहेछ कि।
मेरो ड्याडीको नाम चाहिँ बुद्धि बहादुर है,
फेरि बगाउनु गाइज नाम चाहिँ बुद्धि बहादुर होइन, बुद्धि चाहिँ तर पछि आएको है उहाँको है,
बुद्धि बहादुर। उहाँको चाहिँ बुद्धि पछि पछि मात्र आउने रहेछ।
पछि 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 मात्रै आउने रहेछ।
घर बनाउँदा बाढी बिछाउने,
अनि यो तरकारी लाउँदा अरूले कमाइसक्दा लगाउने, अब
जग्गा लिँदा डुबेपछि लाउने।
ड्याडीको काम देख्यो भने त होइन, यसको त फेरि यहीँ भ्लग के अरे बन्ने है, भ्लग बन्ने है आज त।
यही भ्लग।
ल गाइज, हामी चाहिँ खेमेको ड्याडीसँग कुरा गर्दै हुनुहुन्छ है गाइज। हामीले चाहिँ ड्याडी खेमेको ड्याडीलाई चाहिँ माग गरेको क्या
ल ड्याडीलाई कहिले बोलाउने तपाईँले? कहिले बोलाउन सक्नुहुन्छ ड्याडीलाई?
ड्याडीलाई।
कहिलेसम्म चाहिँ ल्याउन सक्नुहुन्छ?
मलाई त यही महिनाभित्र
यही महिनाभित्र? ओहो, यो महिनाभित्र त आउँछ कि क्या हो? आउने होला नि त नि, मिल्दैन होला फेरि। अनि एक महिनाभित्रै त आउनु मिल्छ त?
खोइ ड्याडी मिल्दैन भने नि त, ड्याडीलाई सोध।
औ मिल्छ कि मिल्दैन?
इमर्जेन्सी टिकट काट्यो भने मिल्छ।
अनि इमर्जेन्सी काट्ने अनि नजाने।
इमर्जेन्सी टिकट काट्दाखेरि मेरो सबै बोनस, मेरो अब त्यो बाँकी बसेको त्यो उसको महिना बाँकी बसेको पैसाहरू दिँदैन नि।
ओहो पैसा त अनि त्यस्तो त कहाँ, त्यो त टन्नै कति आउँछ त्यो त?
अन्त कति आउनु, 2 महिनाको 2000 भनेपछि 3 महिनाको 3000, त्यो 1 लाख जति नेपाली आउँदैन।
ए
जम्मा
त्यसो भए त आउँदा हुन्छ होला जस्तो लागिरहेछ है।
त्यसो त आउँदा हुन्छ, बडो महिना महिना थप बस्नुभन्दा त है। बडो
यहाँ पनि काम हानिहाल्छ नि बुढा।
नेपाली 1 लाख दिँदैन नि फेरि। त्यो ऊ बस्यो भने अब जाने बेलामा हिसाब गरेर दिने हो, नत्र त अब त्यो आउँदै आउँदैन कि पैसा।
यहाँ पनि यहाँ चाहिँ 1 लाख कमाउँछ कमाउँछ नि।
तपाईँले चाहिँ 2-3 महिनामा यहाँ आएर 1 लाख रुपियाँ कमाउँछ कि कमाउँदैन त?
यहाँ चाहिँ कति कमाउन सक्छ त उहाँले?
उहाँले काम गर्यो भने
यहाँ गऱ्यो भने कति पहिला कति जति कमाउँछ
अब म काठमाडौँ आयो भने, म यही बेलामा काठमाडौँ आयो भनेदेखि त्यही अब म नेपाली 80,000 चाहिँ म कमाउँछु।
महिनामा? अनि त्यसो त किन विदेश गएको?
किन विदेश गरिँदैन?
80,000 त कमाउँछु म, नेपाली 80,000 त कमाउँछु।
ल भनेपछि
केही अब कृषि नि गर्नु पर्दैन मैले, म ऊ पनि कृषि खेती नि गर्दैन म अरूकै सामान बेचेर नै, म अरूको सामान उठाएरै म कमाउँछु 80,000।
त्यसो भए कम ब्याक भन्नु।
कम ब्याक रे रे है, मैले भन्ने है, मलाई त आउँदैन, मलाई त कम ब्याक रे।
यस। तपाईँको बर्थडे कहिले रे?
मेरोपट्टि मेरो त चैतमा।
ए चैतमा। ए
ओ कसको बर्थडे नजिक रे?
मेरो बर्थडे नजिक छ। ल बर्थडेमा चाहिँ यसो उताबाट गिफ्ट सिफ्ट चाहिँ ल्याउने हो क्या हो?
नजिक आइसक्यो। गिफ्ट सिफ्ट ल्याउने हो क्या अरे खेमेको बर्थडेमा? आइसक्यो त खेमेको बर्थडे।
कहिले हो हालिदिन्छ 10-20 हजार।
ओहो
ओ खेमे वाउ, यसमा
वा होइन क्या, गिफ्टै उयो चाहियो हो नि त हामीलाई फेरि होइन?
गिफ्ट नै तपाईँ चाहियो अरे।
गिफ्ट नै तपाईँ भयो भने त भइहाल्यो नि।
अब गिफ्ट नै त अब त्यस्तो होइन, अब बडो अब त्यो खाता नम्बर हालिदेऊ, म 10-20 हजार केक किन्नलाई पैसा हालिदिन्छु।
ड्याडीलाई केक बनाएर काटिदिने यहाँ ल्याएर कोप्ल्याएको भएर। ल ल ल, बिहेको बेलामा आइपुग्ने होला। खेमेले भनिरहेको छ के अरे, आएर हेर्दै मिलेर कमाउने भएदेखि आउँदा हुन्छ भनेर भनिछ क्या, अब के गर्ने। ल गाइजहरूलाई नि मैले भनिदिएको छु, खेमेको बाबा चाहिँ यहाँ हुन्न गाइज, विदेशमा छ, विदेशमा पनि अलिकता कमै पैसामा काम गरिरहेको छ होइन। खेमेलाई नै अब बाबा सपोर्ट चाहियो भनिरहेको छ, तर मलाई त होइन है, यो खेमेलाई भने होइन गाइज।
ए उसलाई चाहिँ सँगै हुनु नलारे, मैले भिडियो हालेको छैन।
होइन होइन, हामी त अब झगडा यताउता नजिक भएपछि त होइन, अब कुट्टाकुट मारामार अब भनाभेर होइन, अब नबोल्ने, झगडा गर्ने, रिसाउने, काम बिगार्ने गर्छौँ नि त होइन।
तर ड्याडीले कहिले पनि हात हाल्दैन है, कहिले पनि हात हाल्दैन। हो कि होइन?
ड्याडीकै सपोर्ट है त,
होइन हो कि होइन? ल भन्नु त, हो कि भन्नु त?
अन्त ड्याडीको सपोर्ट कि मम्मीको?
होइन ड्याडीको सपोर्ट होइन, दुईजना होइन, दुईजनाको सपोर्ट भयो नि नभए नि, तर ड्याडीले चाहिँ त्यही त यहाँ सुन्नु न, दुईजना जताबाट भए पनि ड्याडीले चाहिँ हात हाल्दैन भने क्या।
होइन दुई कसको त बाबाको त बाबाको सपोर्ट कि मम्मीको सपोर्ट? होइन त बाबापट्टि कि मम्मीपट्टि? भनेपछि त ड्याडीसँग सपोर्ट है चाहिँ।
ल ड्याडीले कहिले हात हालेको छ तपाईँलाई?
खेमेले हेर्नु गाइस, खेमेलाई चाहिँ ड्याडी मन पर्दो रहेछ है, त्यही भएर नि
ल भन्नु। झगडा पर्दा कहिले पिटेको छ ड्याडीले? पहिला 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 त हानाहान गरे होला।
पिटेको
रेस्लिङ खेलेको छ नि तपाईँहरू?
रेस्लिङ खेलेको छ लुगुमा। अनि तैँले चाहिँ अनि मम्मी मम्मी जानु न, त्यो कुटो कोदालहरू सब बोकेर जानु न अनि पो हुन्छ त अनि भनेर भन्दै हो।
कता हो र? बच्चै थिएँ क्या म।
बच्चा त सानो झोलाहरू प्याक गरेर रेडी गर्नु।
मेरो मर्जीले गरेर हुने भएदेखि त म त अस्ति नै आउँथेँ।
ए आउनु नपाउनु भयो त्यसो भए।
हो ड्याडीको प्रतीक खड्का जस्तै, प्रतीक जस्तै देखिन्छ नि।
मेरो पैसा रोकिन्छ कि यहाँ पैसा रोकिन्छ। अब 2 महिना अलरेडी अब कम्पनीमै छ पैसा,
अँ भने पर्ती खड्का जस्तै देखिन्छ है अझ यस्तो यस्तो, अझ यस्तो यस्तो गर्नु सेम टु त्यो।
प्रतीक खड्का होइन क्या, त्यो अस्ति आएको त्यो साथी थियो नि मेरो त्यो।
3 महिनाको त रनिङ भइसक्यो कम्पनीमा सेलरी। अब 20 तारिक आउँछ, अब आउने 20 तारिक, त्यही पनि अब 1 तारिकै सुरु भएको छैन, बल्ल आज 30 तारिक, 20 तारिक सेलरी आउँछ। 2 महिनाको अलरेडी कम्पनीमा छ सेलरी। अनि कहाँबाट पैसा हुनु र कहाँबाट पैसा पठाउनु भने कि अनि त्यो अब
अनि कसले भन्यो हौ तपाईँलाई पैसा पठा भनेर चाहिँ?
कम्पनी
तपाईँले कसले भनेको थियो पैसा पठाउनु भनेर चाहिँ?
पैसा नपठाउनु भनेर होइन कि, अब जस्तै अब पठाउनु पाए त हुन्थ्यो होला नि, अब पठाउनु नपाए नि यहाँ भइरहेको ब्याड लक भइरहेको छ नि। अब केटाहरूको पनि अब त्यस्तै त्यस्तै, अब लिल पनि भ्याकेसन गरेर बसिरहेको छ, भरे पनि अब दसैँमा पैँचैको हिन्डुल गरे भने त्यो बिचरा त्यहाँनिर खर्च भयो होला, उसले भन्नु सकेको छैन भएर पैसा। अब के त्यो बच्चाहरूको पैसा पठाइदिनु पर्ने, म त्यो बच्चाहरूको पैसाले अड्क्या हो कि काठमाडौँमा आउनुलाई त अब के हो भएर म त दिइहाल्दिनँ होला।
है
गाइस गाइस ड्याडी नआउने भनेपछि त होइन।
होइन के ऊ त ठिक छ क्या, ड्याडीलाई होस् है बिना सिटीको होइन के हाल्छ चुप्ला मिठो लिए यहाँ मासु भात खाउँ बसौँ आमा छोरा बुढो है।
हुन्छ कि होइन? उसलाई चाहिँ ड्याडी नआउने भनेको त होइन बिचरा, अनि हो क्या उसले।
अनि के गर्दा हो गाई ऊ त ठिक छ या होइन, कमसेकम उताबाट नि पैसा आउँछ नि त 1-2 हजार होइन, कहिले काहीँ समस्या पेरा बेलामा होइन। यता मात्रै कमाइ हुन्छ भन्ने पनि हुँदैन नि होइन, सबै गाइजहरूले कहाँ मन पराएको हुन्छ त होइन हामीलाई पनि। कतिले त यिनीहरू त यस्तो हुँदो रहेछ भन्छ, कमाउँदै कमाउनु रहेछ भन्छ है गाइजहरूलाई भनेर ड्याडी चाहिँ मगाउनु लागेको छ यिनीहरूले भन्छ है। बुढो बसोस् त्यहाँ, बुढो त्यतै है, दुःख हामी पनि दुःख गर्ने होइन। यहाँ आयो ड्याडी के हुन्छ र है, हामी एक्लो बस्ने है।
तपाईँ चाहिँ कसलाई सुन्न लाग्यो मम्मी?
अन्त भोलि एकचोटि म कुरा राख्छु उसलाई गभर्मेन्टसँग,
अँ
यस्तो यस्तो समस्या छ के छ भनेर भन्छु। अब मिल्यो भनेदेखि अब उस गरौँ न, मिलेन भने अब के मिल्यो भने उस गरौँ।
म त हेर गाई आए नि खुस नआए पनि खुस है।
भयो, नाटक नपार्नु, नाटक नपार्नु।
आफै टिकट काटेर जान्छु म, आफै टिकट काटेर जान्छु, सबै हिसाब मिल्छ मिल्दैन भनेर भन्दाखेरि अब हुन्छ हिसाब
ओके ल गाइस, यहीसम्म। अब म चाहिँ लाइभ बस्नुपर्छ। त्यही हो, मेरो ड्याडी आउँछ कि आउँदैन है त। ल
छिटै राख्नु नि कुरा चाहिँ।
बाई बाई
त्यही पनि अहिलेसम्म रेकर्डै छैन त्यस्तो।
मम्मी, बाई बाई बाई।
ल गाइज बाई बाई है। खेमेले चाहिँ बाबासँग कुरा गराइदिएको मैले। अब उसको बाबा त साथी हो नि त होइन, अब यसलाई साथी नपाएर अब बाबा चाहियो मलाई भनिरहेको थिएँ गाइज। अब खेमेले बाबासँग कुरा गरेँ, अब खुस हो कि नखुस हो थाहा छैन है। अब यी गाइज अब बाउ चाहिँ आयो भने चाहिँ अब उसलाई साथी भयो है गाइज, होइन भने चाहिँ मलाई त के हुन्थ्यो नि, अब तैँले बिहे गर्यो भने मात्रै मलाई त साथी हो नि हो।
उसलाई चाहिँ साथी नभए जस्तो। ए है।
मलाई जो बाबा मात्रै सबै साथी हुन्छ, तर त बाबाले जहाँसुकै घुमाएर हिँडिहाल्छ नि अब त। स्टेजमा गएर नाच्ने
अब क्लबमा गएर डान्स गरेर बस्नुपर्छ बाउ र म हो। ड्याडी म चाहिँ अब हाम्रो काम भनेको चाहिँ सो हेर्न जाने, त्यहाँ रक्सीहरू ट्याक्क मगा हुन्छ त्योहरू टक्क
टक्क बोकेर ल्याउने खाने होइन, अनि त्यसपछि हुम्ला जुम्ला जाने होइन, अनि हिमाल चढ्नु जाने, बाउ छोरा घुम्नु ट्याक्क लाएर है, अनि तराई जाने है उता के अरे पोखरा, के Pokhara Lumbini है, पोखराका।
हुम्ला जुम्ला जाने ट्याक्क लाएर अनि Pokhara city.
आमलेट बनाउने।
Bye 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 bye.
ल बाई बाई, ल बाई बाई गाइज भनिदिनु, ल बाई बाई भनिदिनु,
ल बाई बाई भनिदिनु यहाँ।
बाई बाई गाइज भन्नु।